त साथीहरू, अनि गाईलाई यसरी नुहाइदिने बानी गराउनु भएको छ कि छैन त? भैँसी होस् या गाई होस्, विशेष गरी जुन यो असोज र मङ्सिरको चाहिँ 10 गतेसम्म र त्यसै गरी फागुन महिनादेखि अरू महिनाहरू यसरी नै हामीले चाहिँ गाईलाई मजासँग चाहिँ नुहाइदिनु पर्ने हुन्छ। गाईलाई नुहाइदिनुमा के फाइदा छ भन्दा उनीहरूको चाहिँ अलिकति फोहोर पनि सफा हुने र त्यति मात्र नभएर यिनीहरूले जुन दुध दिन पर्ने क्यापासिटी हुन्छ त्यो दुध दिन पर्ने क्यापासिटी पनि बिल्डअप हुने, माखाहरू, मच्छेटहरू, लामखुट्टेहरूले पनि नटोक्ने र त्यसै गरी अर्को फाइदा के छ भन्दाखेरि यसमा चाहिँ थुनेलो हुने चान्स, जुन चाहिँ धेरैजसो किसानहरूलाई के भएको छ, यो गाईहरूमा चाहिँ थुनेलेको समस्या अलि बढी नै देख्नुभएको छ। थुनेलेको समस्याहरू पनि रिड्युस हुने र उनीहरूको चाहिँ गोबर, जस्तो यो खुट्टाहरूमा गोबर लाएर यो खुट्टाहरू चाहिँ एकदम बढी इन्फेक्सन हुने पनि देखिन्छ, यो इन्फेक्सन पनि हुँदैन। त्यही भएर गर्मी मौसममा दिनको एकचोटि चाहिँ मौसम हेरेर नुहाइदिनुपर्छ है त गाईलाई।